लामिछानेज्यूप्रति एउटा कुराको कृतज्ञता, प्रशंसा सधैँभरि गरिरहन्छु। जुन छोटो समयमै देशका सार्प ब्रेनहरू, विवेक भएका, बुद्धि भएका मान्छेहरूले उहाँले एउटा प्लेटफर्ममा कलेक्ट गर्न सक्नुभयो, कलेक्ट गरेर पार्लियामेन्टमा पठाउनु भयो। त्यो कुरा त गर्नलाई ठुला पार्टीसँग दशकौँ थिए त, उहाँले किन गर्नु भएन? उहाँले गर्नु भएन, रास्वपाले त्यो गर्यो र म त्यसको प्रशंसक सधैँभरि रहिरहनेछु। अर्को कुरा, हामीले स्वतन्त्र उम्मेदवारहरू पनि धेरै देख्यौँ। स्वतन्त्र उम्मेदवारहरूको लहर आउँदै गयो। स्वतन्त्र उम्मेदवारहरूले आफ्नो लहर छाप छोडिरहँदाखेरि फेरि वैकल्पिक राजनीति भनेरै राखिराखे। अहिले पनि फेरि हामी स्वतन्त्रै बस्छु, स्वतन्त्रै हुन्छु भन्ने साथीहरूलाई पनि एउटा आह्वान गर्न चाहन्छौँ। स्वतन्त्र हुने सुविधा त छ, तर सङ्गठनमै भएर काम गर्नुभयो भनेदेखि त्यो एकताको बल अझ बलियो हुन्छ। आउनुहोस्, मिलेर काम गरौँ। मिलेर काम गऱ्यो भने मात्रै केही न केही रिजल्ट देखाउन सकिन्छ। यो हामीले 2074 सालमा पनि प्रमाणित गर्यौँ। 2074 सालमा जब नेपालमा स्थानीय तहको निर्वाचन भइरहेको थिएन, लगभग 2 दशकपछि भएको थियो, त्यतिखेर विवेकशील नेपाली दलले अचम्मको एउटा काम गर्यो। भर्खरको सानी दुब्ली, त्यतिखेर म धेरै दुब्ली थिएँ, भर्खरको सानी दुब्ली 21 वर्षकी मान्छेलाई काठमाडौँको मेयरको लागि उम्मेदवारी दिनको लागि प्रेरित पनि गर्यो, हौसला पनि दियो, साहस पनि दियो। तर त्यतिखेर टिम भएको थिएन भनेदेखि त्यो 23,500 मत आउँदैन थियो। म एउटा अनुहार थिएँ, तर मेरो पछाडि टिम थियो। त्यसै गरी अहिले रास्वपाका विभिन्न अनुहारहरू यहाँले देखिरहनु भएको हुन्छ एभ्री टाइम। तर त्यो रास्वपाको अनुहारको पछाडि जुन टेको दिने आम सदस्यहरू हुनुहुन्छ, म ती सदस्यहरूलाई सधैँभरि हृदयदेखि नै सबैभन्दा बढी सम्मान गर्दछु, किनभने त्यो टेको भएन भनेदेखि अनुहार हुँदैन, अनुहार ढल्छ। र आज हामी त्यो टिमको स्पिरिट लिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र